Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षको पर्खाइमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। आज हामीमा हुनुहुन्छ लोकदोहोरी गायक र हास्य कलाकार मनिष खड्का। सानैदेखि गाउने र नाच्न मन पराउने, राम्रो अभिनय गरेर भोलि गएर हिरो बन्छु भन्ने इच्छा जागेको बताउने उनी आज गायकको साथसाथै हास्य कलाकार बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलताको बारेमा यसरी व्यक्त गर्छन्।
नमस्ते, म लोक तथा दोहोरी गायक साथै हास्य कलाकार मनिष खड्का। झन्डै 1.5 दर्जनभन्दा धेरै दोहोरी गीतहरू गाएको छु। 80-90वटा म्युजिक भिडियोमा एउटा कमेडी भूमिका गरेको छु र एक दर्जन जति गीतमा आफै शब्द सङ्गीत गरेको छु। मेरो जन्म कैलाली जिल्ला वडा नम्बर सुँगरखाल गाविस वडा नम्बर 8 फर्साथाई भन्ने ठाउँमा भएको थियो। मेरो बाल्यकाल त्यतै बित्यो। म श्री त्रिवेणी उच्च माध्यमिक विद्यालय बडी गाउँमा 6 क्लाससम्मको अध्ययन गरेँ। त्यसपछि कारणवश म त्यहाँबाट बसाइ सरेर बर्दिया जिल्ला वडा नम्बर 7 पाथाबार गाविस वडा नम्बर 7 सर्खोलमा आएर बस्न थालेँ। त्यसपछि त्यतै 7 क्लासबाटको पढाइ मैले त्यतै गरेँ। पढाइलाई निरन्तर दिँदा म एसएलसीसम्म मात्रै पढेको मान्छे हो। स्कुलमा पढ्दा पहिल्यैबाट गीत सङ्गीतमा एकदमै रुचि, गीत सङ्गीतभन्दा पनि अभिनय, विशेष गरी डान्सलाई एकदमै फ्लो गर्थेँ। एकदमै मन पर्थ्यो मलाई। स्कुलमा हुने विभिन्न सांस्कृतिक प्रोग्रामहरूमा जहिले अग्रस्थान लिएर आउँथेँ म जहाँ पनि। राम्रो नाच्थेँ भन्ने कुरा पहिला पहिला पनि अब सबैको मेरो आफन्तहरू, मेरो गार्जेनहरूले, मेरो शिक्षकहरूले अनि त्यहाँ त्यो माहौलमा त्यो थियो। अनि त्यसपछि त्यसो गर्दै जाँदा मलाई एक्टिङ गर्ने एकदमै ठुलो भूत चल्यो। एक्टिङ गर्छु म, फिल्म खेल्छु, हिरो बन्छु भन्ने टाइपको एउटा भूत चल्यो। म 2064 साल 65 सालमा काठमाडौँ आएँ। एकजना मान्छेले फिल्ममा लगानी गर, तँलाई फिल्म खेलाइदिन्छु भनेर लिएर आउनुभयो। काठमाडौँ पहिलोचोटि आएँ। आउँदा फिल्ममा लगानी गरेँ। मैले घरबाट मेरो बुवाले ऋण खोजेर 30,000 रुपियाँ पैसा खल्तीमा हालेर पठाउनु भएको थियो। मलाई त्यो दिन याद छ, मेरो बुवाले मलाई बल्चोरबाट मलाई गाडी चढाउनु भएको थियो। गाडी चढाउँदा मेरो बुवा रुनु भएको थियो। त्यो दिन अझै पनि थाहा छ मलाई राम्रो। कहिले किनकि बुवा मम्मीबाट टाढा म त्यति कहिले हिँडेको थिएन। काठमाडौँ आएँ, काठमाडौँ बसेँ। यो इन्डस्ट्रीमा अब पैसा हालियो, फिल्म खेल्छु भने आज भोलि यताउता, कहिले कसैको सुटिङ, कहिले कहाँ लाने, कहिले कलाकार भेटाउने, त्यसो गर्दै म एकदमै तनावमा। त्यो मान्छेले मलाई अब ठ्याक्कै नाम त भन्न मिलेन, मलाई एकदमै भ्रममा पारिसकेपछि काठमाडौँमा अब आइसकेपछि केही त गर्नुपर्छ भनेर मैले गङ्गाउमा कोठा लिएँ। कोठा गरेर बस्न थालेँ। गङ्गाउमा कोठा बस्दा घरबाट ल्याएको अलिकति पैसाले मैले ग्यास किनेँ अनि त्यही कोठामै खाटहरू थियो, त्यो पलङमै सुत्थेँ। गर्दा भाडा तिर्ने पैसा भएन, अब काम पनि गरिन थियो, त्यतिकै बसिन्थ्यो, भाडा तिर्ने पैसा भएन। 2 महिना चाहिँ घरबेटीलाई ढाँटेरै बस्यो, के अरे दिन्छु अङ्कल, पछि दिन्छु, मेरो पैसा आउँदैछ, यताउता गरेर ढाँटेर बस्यो। भाडा तिर्ने पैसा नभइसकेपछि अति नै अप्ठ्यारो, घरबेटीले अप्ठ्यारो पार्न थालेपछि मैले सामान छोडेर भागेँ। मलाई सामान छोड्दा त्यति खासै केही दुःख लागेको त थिएन, तर मैले घरबाट मेरो बुवाले इन्डियाबाट ल्याउनु भएको एउटा टेप रेकर्डर थियो, त्यो टेप रेकर्डर त्यहीँ छोट्यो। अनि म त्यही टेप रेकर्डर लिनलाई ढोकाबाट जान नसकेर झ्यालबाट छिरेर भए पनि मैले त्यो टेप रेकर्डर लिएर आएको थिएँ। अझै पनि मसँग छ त्यो टेप रेकर्डर। त्यसरी सुरुवात भयो। अगाडि बढौँ अक्करको बाटो, पछाडि फर्कौँ हार्यो भन्ने अभियोग म एकदम तनावमा भएँ, काठमाडौँमा सकिनँ मैले। त्यसपछि म घर गएँ। घर गइसकेपछि अब गाउँमा त्यही फिल्म खेलेर आएँ। म फिल्म खेल्न जाँदैछु भनेर बिचबिचमा जाँदा फिल्म खेल्ने हो मैले त लगानी गरेर फिल्म खेलेर हिरो बन्ने हो भन्ने गाउँतिर साथीहरूलाई भन्दा सबैले, म फर्केर जाँदा सबै साथीहरूले मलाई एकदमै एकदमै त्यो कुराहरूले एकदमै गिल्टी फिल गराउने, खै हिरो भनेको हिरो हिरो यताउता, अनि बिग्रल हिरो समेत नाम राखे मलाई, बिग्रेको हिरो के के भन्ने सबैको कुरा काटिसकेपछि अनि मैले केही त केही गर्नुपर्छ भनेर म घरमा बस्न नसकेर म इन्डिया गएँ। इन्डिया गएँ, एकजना गाउँकै दाइले मलाई इन्डिया जानुपर्छ भने केही पैसा कमाएर म यही इन्डस्ट्रीमा आएर केही गर्छु भन्ने मेरो ठुलो सपना थियो। इन्डिया गएँ। इन्डिया गइसकेपछि मैले 2 वर्ष इन्डियाको गुजरातमा सिक्युरिटी गरेँ। अर्काको घर अगाडि सोलिरहने गर्ने।
त्यसरी कमाएर ल्याएर आएको पैसाले म आउने बित्तिकै मैले एउटा एल्बम गरेँ, अनौठो परीक्षा, मेरो पहिलो एल्बम, जसमा टिका दिदी, टिका पुन दिदी र मेरो आवाज थियो। त्यो एल्बम गरेँ। अनि एल्बम गरिसकेपछि फेरि घर फर्केँ। फर्केर फेरि म काठमाडौँ आएँ। काठमाडौँ आउँदा केही दिन आफन्तहरूसँग बसेँ। मेरो आफन्तहरू हुनुहुन्थ्यो। अनि आफन्तसँग बस्दा अलिकति अप्ठ्यारो के हुँदो रहेछ भने आफन्त पनि बहिनीहरू थियो, मेरो मामाको छोराहरू छोरीहरू बस्नुहुन्थ्यो। उहाँहरूसँग बस्दा म अब यो क्षेत्रको मान्छे, उहाँहरू पढ्ने विद्यार्थी, अनि अलिकति मलाई आफैलाई जस्तो अर्कै फिल भयो कि उनीहरूसँग बस्दा कतै मैले अप्ठ्यारो त गरेको छैन, उनीहरूलाई अप्ठ्यारो त हुँदैन टाइपको फिल भइसकेपछि म अब भएन, अन्त कोठा खोजेर बस्नुपर्छ भनेर कोठा खोज्नतिर लागेँ। कोठा कहीँ नपाएपछि मैले सुन्धारामा टिका पुन दिदी, आदरणीय दिदी, उहाँलाई भेटाएँ। दिदी मैले यहाँ कोठा पाइनँ, मलाई यहाँ बस्न काम पनि छैन, केही छैन, फेरि पनि एकदमै अप्ठ्यारो भएर काठमाडौँ साँच्चै अप्ठ्यारो रहेछ भन्ने एउटा फिल भएर म अब घर जान्छु भनेर जाँदा टिका पुन दिदीले केही दिन केही महिना मसँग बस बाबु भनेर मलाई आफूसँग राख्नुभयो, आफ्नो कोठामा बसाउनु भयो दिदीले। अनि केही दिन बसेर उहाँले निर्माया दोहोरी साँझमा काम लगाइदिनु भयो। बद्री पुगिन दाई हुनुहुन्थ्यो त्यहाँ। मैले कमेडी डान्स गर्न थालेँ। त्यतिखेर म गाउँदैन थिएँ, कमेडी डान्स गर्थेँ। महिनाको 3000 रुपियाँ तलब थियो। अनि त्यही तलबले मैले काठमाडौँ बागबजारमा पुतली सडकमा अहिले पनि त्यही कोठामा बस्छु, त्यही कोठामा बस्न थालेँ। मसँग सामान केही पनि थिएन। आफूसँग भएको लुगा, जाडोको महिनामा आफूसँग भएको लुगा र झोला सिरानी, लुगा लाउने अनि झोला सिरानी हालेर सुत्ने गर्थेँ मैले। अनि टिप्सले जुन दिन टिप्स पऱ्यो त्यो दिन खाना खाइन्थ्यो, टिप्स परेन भने त्यो दिनको खाना बेलुका त्यही दोहोरीमै हो, दिउँसो केही पनि हुँदैन थियो होला। त्यसो गर्दै जाँदा अनि 1-2 महिना भाडा तिरेँ। त्यसपछि निर्माण दोहोरीबाट पनि मैले काम छोडेँ, मलाई जन्डिस भयो। काम छोडिसकेपछि अनि अब अन्त काम भएन, कोठा भाडा तिर्न नसकेपछि घरबेटीले बाहिरबाट, कोठाको बाहिरबाट ताला लगाइदिनु भयो। अनि अब के गर्ने कता जाने भन्ने भयो। केही दिनसम्म साथीहरूसँग गएर बिताएँ, साथीहरूको कोठामा बसेँ। अनि उपचार पनि भएको थिएन जन्डिसको, अति नै गाह्रो भइसकेपछि मैले घरमा मेरो दाजु हुनुहुन्छ देवीराम खड्का, मेरो माइलो दाजु, हामी 4 भाइ हो। अनि माइलो, म चाहिँ कान्छो छोरा, माइलो दाजुलाई मैले 10,000 रुपियाँ पठाएर कोठा भाडा तिरेर खाएको थिएँ। अनि त्यो साङ्गीतिक क्षेत्रमा आएँ, यो ठाउँमा लाएँ। लाग्दा अनौठो परीक्षा भन्ने गीत गरिसकेपछि त्यति राम्रो रिस्पोन्स भएन, मैले फुल भिडियो गर्न सकिनँ, पैसा कम थियो। त्यसपछि बिस्तारै जाँदा गीतहरू गरेँ, मैले आदरणीय दाईहरूसँग काम गर्ने मौका पाएँ। अनि दोहोरीमै काम गर्दा बाजाहरू बजाउन सिकेँ, गाउन सिकेँ। गाउँदा गाउँदै अहिले अब एक दर्जन 1.5 दर्जनभन्दा बढी गीत गाइयो। अनि आफैले शब्द सङ्गीत पनि गर्छु। अग्रज दाईहरूको साथ छ। म खास गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका सम्मेलन समिति कोटेश्वर बानेश्वर समितिको एउटा सदस्य पनि हो। संस्थागत हिसाबले पनि लाग्यो गीत सङ्गीतको क्षेत्रमा। अब एकदमै कन्टिन्यू गर्छु जस्तो लागेको छ, किनकि अग्रजहरूको रिस्पोन्स, माया, सद्भाव मैले राम्रै पाएको छु, पोजिटिभ नै पाएको छु। पहिलाका सङ्घर्षका दिनहरू सम्झेर भए पनि मैले अब राम्रो गर्नुपर्छ, ती कुराहरूलाई मैले बिर्सेर अब केही राम्रो गर्नुपर्छ। हुन त अहिले पनि म त अहिले पनि केही भएको छैन जस्तो लाग्छ। म बामे सर्न लागेको एउटा बच्चा हो, मलाई धेरै कुरा गर्नु छ, म हिँड्नु छ, यो क्षेत्रमा मैले राम्रो गर्नु छ। आदरणीय विशेष गरी मैले लोकगीत सङ्गीतलाई बचाउनु छ, किनकि मैले अहिलेसम्म गरेका कामहरू मैले लोकगीत सङ्गीतलाई नै मध्यनजर गरेर काम गरेको छु। मैले लोकगीत सङ्गीतलाई पर्ने अप्ठ्यारो, अहिले बजारमा आउने गीतहरू अलि लोकगीत सङ्गीतलाई अलिकति फितलो पार्ने टाइपका गीत सङ्गीतहरू छन्, मैले तिनलाई प्राथमिकता नदिएर राम्रो लोकगीत, राम्रो दोहोरी गीत, मोडर्न भए पनि यो अहिलेको जमाना अनुसार अहिलेको युथ फोर्सले मन पराउने टाइपकै भए पनि, तर मोडर्नै भए पनि जे होस् गीत गरिरहेको छु। आगामी दिनहरूमा गरिरहनेछु। यस्तो साथ अब अग्रजहरूलाई पनि भन्छु, अग्रजहरूको जस्तो साथ छ, जस्तो माया छ, श्रोताहरूले जसरी साथ दिनुभएको छ, दर्शकहरूले जसरी साथ दिनुभयो त्यसरी साथ दिनुहोला भन्ने एकदम आशा गरेको छु। अहिले म बागबजारमा बस्छु, पुतली सडकमा। गीत सङ्गीतको क्षेत्रलाई एकदमै कन्टिन्युटी दिने मेरो ठुलो जमर्को छ। म अब त मलाई केसम्म लाग्छ भने यो क्षेत्रकै लागि म आएँ, अब यही क्षेत्रमा मैले यतिको टाइम बिताएँ, अब यसलाई छोडेर सायद कतै जान सकिएला, या त कसैलाई यो बाहेक अरू कुनै अप्सन, अरू कुनै काम, अरू कुनै एउटा आफ्नो त्यो वे बनाउन सकिएला जस्तो लाग्दैन। अब जे होस्, जति सकिन्छ यही गीत सङ्गीतकै क्षेत्रमा केन्द्रित भएर बाँच्ने प्रयत्न गरेको छु। अब समयले कहाँ पुर्याउँछ, के गर्छ, त्यो त समयले नै बताउँछ। त्यसपछि अब गीत सङ्गीतमा अहिले बजारमा के छ भने पैसा हालेर यो क्षेत्रमा आउनेहरूको ताती एकदमै छ। 50-60 हजार खर्च गऱ्यो भने हिरो बन्न पायो, 20-25 हजार खर्च गऱ्यो भने गायक भयो। लोकगीत सङ्गीतलाई त्यो कुराले पनि एकदमै पछाडि पायो। हामी मेहनत गरेर, हामी स्ट्रगल गरेर अगाडि आउने कलाकारलाई एकदमै अप्ठ्यारो पारेको छ। मान्छेले पैसा खर्च गरेर 2-4 लाख खर्च गरेर 2-4 वटा राम्रो गीतहरू गरिदियो भने जस अहिले त मिडिया एकदमै व्यापक छ अनि जस नजर पर्न जान्छ उहाँहरूको, दर्शकहरूको नजर उनीहरूमाथि पर्न जान्छ। हामी पछाडि परेको कारण त्यही विगत करिबन 5-6 वर्ष भयो म यो क्षेत्रमा लागेको। हामीलाई वर्षौँभरि महिनौभरि दोहोरीमा काम गरेर दोहोरीबाट आएको तलबले एरेन्ज गर्ने, अर्को महिनाको तलबले स्टुडियो खर्च तिर्ने, अर्को महिनाको तलबले बाजा तिर्ने गर्छौँ। हामीलाई एउटा गीत गर्न करिब मलाई त 2 महिना 2.5 महिना नै लाग्छ एउटा गीत कम्प्लिट गर्न। अहिले पैसा हाल्नेहरूले 5 दिनमा गीत गरेर भिडियो सार्वजनिक गर्छन्। यो क्षेत्रको बारेमा अलिकति बुझ्दिन अग्रजहरूलाई पनि एकदम अनुरोध गर्न चाहन्छु म। जसरी हामी दोहोरी साजमा रात दिनै पसिना बगाएर गाएर आउने, मेहनत गरेर आउने कलाकारलाई अलिक पछि पारेको छ। कि त गीत सङ्गीतमै पैसा हो, पैसा बिना केही पनि छैन। यदि ट्यालेन्ट छ, यदि त्यो लायक, त्यो गीत सङ्गीत लायक छन् भने चाहिँ पैसा हालेर आएको राम्रै हो। तर कतिपय गीतहरू यस्ता पनि सुनिन्छन्, म आफैलाई त्यस्तो अहिले त्यस्तो कुरा गर्न त मैले मिल्दैन, किनकि म पनि एकदम स्ट्रगल गरिरहेको मान्छे हो। तैपनि मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो छैन, त्यो केही पनि गीत सङ्गीतमा हुनुपर्ने, गायकमा हुनुपर्ने, एउटा मोडलमा हुनुपर्ने त्यो कुरा केही पनि छैन, तैपनि अगाडि आएका छन्। यो कुरालाई पनि छ। यी कुराहरू साँच्ची हामी जस्तो कलाकारको केही उन्नति हुन्थ्यो, हामी मिहिनेत गर्ने कलाकारको केही उन्नति हुन्थ्यो। अहिले फेरि अब यो पाइरेसीको जमाना छ, क्यासेट बेचेर भनेर केही पनि छैन। अहिले पैसा खर्च गऱ्यो, गीत गऱ्यो, अलिकति यसो गीत चल्यो, अलिक कसैको नजरमा पऱ्यो भने प्रोग्रामहरू पाउने, स्टेज प्रोग्रामहरू पाउने। म त खास कमेडी डान्सर हो, म पहिला स्टेज कमेडी डान्सर हो, कमेडी डान्स गर्थेँ। गीत सङ्गीत अब यो नेपालमा फेरि एउटै चिज गरेर नसकिँदो रहेछ, मल्टी ट्यालेन्ट हुनुपर्दो रहेछ। त्यही भएर आफैले काम गर्नुपर्दो रहेछ। अहिले आफै गायक, अब व्यावसायिक गायकहरूले पनि अरूको गीतहरू गाउन पर्ने अब अवस्था छैन। आफै गीत बनाउँछन्, आफैले गाउँछन्, सबैले आफ्नो आफ्नो काम गरिरहेका छन्। जे होस्, अबका दिनहरूमा राम्रो हुँदै जाओस् यो क्षेत्र। मेरो भर्खरै बजारमा आएको एउटा गीत छ, जसले मलाई लाग्छ मनिष खड्का भनेर चिनाउनेछ। म आफू नै अलिक झिल्के भएको हुनाले मैले आफ्नै करियरमा एउटा बनाएको गीत छ झिल्के डन, जुन बजारमा अहिले बजिरहेको छ, भर्खरै रिलिज भएको गीत छ। सोही गीत अलिक गाउन चाहन्छु। दिलको गिटार बजाउँदै र पान्छु सोल्टिनीलाई, हो सोल्टिनीलाई मायामा छ्यापान्छु, तिम्रै झिल्के डन तिमीलाई खोज्दै आइपुग्यो, तिम्रै झिल्के डन, हो तिमीलाई देखेर सोल्टिनी पागल भएको छ ए झिल्केको मन, पागल भएको छ ए झिल्केको मन, पागल भएको छ ए झिल्केको मन। जसमा शब्द सङ्गीत मैले आफैले गरेको छु, नाचेको पनि छु, मोडलिङ पनि गरेको छु। अहिले सायद मलाई लाग्छ मन पराइदिनुहुन्छ। यहाँभन्दा पहिला एउटा अर्को गीत गरेको थिएँ, जसले म गाउन सक्छु भन्ने एउटा म माथि एउटा आत्मविश्वास जागेको थियो, प्यार भन्छ मायाले भन्ने गीत छ। खतरा खालको, खतरा खालको मायामा परियो गोजिरी त्यो, हो गोजिरी त्यो आत्मा चाहिँ भरियो, प्यार भन्छ मायाले, प्यार भन्छ मायाले, दिलदार भन्छ मायाले, प्यार भन्छ मायाले, दिलदार भन्छ मायाले, घुम्न जाउन मोटरमा सरर मजा आउँछ यार भन्छ मायाले, ए घुम्न जाउन मोटरमा सरर मजा आउँछ यार भन्छ मायाले, सो गीत गाएको थिएँ। मादलु बज्यू, अनौठो परीक्षा, फुली लाकी छे, भनिदिउँ क्या हो I love you जस्ता गीतहरू बजारमा राम्रै रेस्पोन्स पाएको थिएँ गीतहरूबाट। अबको योजना भनेपछि मैले यहाँभन्दा पछि अब यही गीत सङ्गीतलाई निरन्तरता दिनेछु। बिहा गरेको छैन, बिहे गर्ने योजना पनि छ, घरबाट एकदम फोर्स आइरहेको छ। त्यसपछि यस गीत सङ्गीतकै क्षेत्रमा अब यसैमा लाएर यसले नै बचाउने छ, यसकै लागि बाँच्ने छु भन्ने छ योजना। अबको योजना एउटा अर्को गीत गर्दैछु मैले, तिजको गीत छ एउटा, फुली लाकी छ भन्ने। अनि त्यसपछि नयाँ नयाँ गीतहरू गर्दै जानेछु। खास गरी अब सबै कुराहरू गर्ने भयो हुनाले एडिटिङ पनि सिकिरहेको छु। भिडियो एडिटिङ गर्ने टाइपको कुराहरू अब यो क्षेत्रमा के गरी बाँच्ने, कसरी बाँच्ने भन्ने कुरा छ। त्यो गीत सङ्गीतकै लागि बाँच्ने छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु likenepal.com जसले हामी जस्तो कलाकारलाई यो मौका यसरी प्रत्यक्ष तपाईँहरूसँग भलाकुसारी गर्ने, तपाईँहरूलाई आफ्नो ब्याकग्राउन्ड, आफ्नो बारेमा, आफ्नो बायोग्राफी तपाईँहरूलाई पस्किन पाउने एउटा जमर्को जुटाइदिनु भयो। likenepal.com धेरै धेरै धन्यवाद दिन चाहन्छु यो साथ, यो सहयोगको लागि, किनकि तपाईँहरूकै likenepal.com कारणले मैले केही कुराहरूको ज्ञान पाउला, तपाईँहरूबाट केही कुराहरू प्रतिक्रिया पाउला। र आदरणीय दर्शकहरूलाई जसले मलाई हेरेर बस्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूकै लागि तपाईँहरूलाई नै नचाउन, हँसाउन यो क्षेत्रमा लागेको हो। तपाईँहरूलाई एन्टरटेन गर्नेछु म, तपाईँहरूले चाहेका कुराहरू म बजारमा ल्याउनेछु, तपाईँहरूले चाहेको गीत म सुनाउने कोसिस गर्नेछु। मलाई माया गरिदिनु होला, जसरी यहाँभन्दा अगाडि माया गरिदिनु भएको छ, मनिष खड्का भनेर जसरी चिनिदिनु भएको छ, त्यसै गरी अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
फितलो पार्ने लोक सङ्गीतलाई प्राथमिकता नदिएर राम्रो लोक संस्कृति झल्किने गीतहरू निकाल्नुपर्छ। पैसा पेलेर यो क्षेत्रमा आउनेहरूको ताती धेरै छ, जसले गर्दा सङ्घर्ष गरेर आउने कलाकारहरू ओझेलमा परेको बताउँछन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.